हुनेलाई हँ? है।
ए नानी, नानी, किन नबोलेको? किन नबोलेको? तिम्रो घरमा किन नबोली हिँडेको? के भयो?
घर बन्ने नि अलिक अवस्था पुगेन।
किन भन त?
पैसा कमी अलिक कम भयो। घर बन्ने धेरै आश राखेको थिएँ बन्छ भनेर।
त्यही भएर नबोली हिँडेको? कसले भन्यो त अनि त्यस्तो?
दर्शकवृन्द, हिजो मात्र सुशीला दिदीको झुप्रो घर भत्काउँदै अब नयाँ घर बनाउने भनेर मैले भिडियो पस्केको थिएँ। एकदम खुसी लागेको थियो, तर दुःखको साथ अब के भयो भने घर नबन्ने भयो। किन भन्नुहुन्छ भने सामान आइसक्यो, यहाँ माथि देखिराख्नु भएको छ, अर्को सिमेन्ट पनि झरिसक्यो होइन, तर टिन पनि उपलब्ध भएको छ भने काठ पनि उपलब्ध भएको छ, तर पनि घर बन्न अझै गाह्रो अवस्था छ। किन भन्नुहुन्छ भने यो उभिएको ठाउँ यही हो घर बन्ने ठाउँ, र यहाँनिर ढलान गर्नको लागि चाहिने 50 बोरा अझै थप सिमेन्ट, अनि यहाँ चाहिने ढुङ्गा, बालुवा, गिटी होइन, त्यो चाहिँ हामीसँग पैसा पुगेको छैन। र अर्को कुरो झ्याल ढोका मात्र लाउँदा पनि, अल्मुनियमको मात्र लाउँदा पनि लगभग लगभग 60-65 हजार जाँदो रहेछ तिनवटा झ्याल र 5वटा ढोकाको लागि। अनि 50 बोरा सिमेन्टलाई कति लाग्यो त, ढुङ्गा बालुवा गिटीलाई कति लाग्यो त, हो हिसाब गर्नु होला, अझै पनि 2-3 लाख पैसा चाहिने भयो यो घर कम्प्लिट गर्नको लागि। तर त्यति पैसा हामीसँग छैन। अब नभइसकेपछि घर त बनिँदैन। हो त्यही भएर तपाईँहरूमा दुःखका साथ भन्छु कि यो घर बनाउनुको लागि हामीले कोसिस गरेको हो, तर कोसिस गर्दा पनि हेर्नुहोस् यो घर बनाउन नसक्ने अवस्थामा पुग्यौँ कि जस्तो लाग्छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यदि तपाईँहरूले सहयोग गर्नुभयो भने यो घर अवश्य कम्प्लिट रूपमा पुरा हुनेछ। आज हामी यहाँ के के गऱ्यौँ, सामान कस्तो कस्तो के के आयो, कति हिसाब भयो भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईँहरूमाझ राख्नेछौँ यो भिडियोमा। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। फाइनली आज चाहिँ हाम्रो सुशीला दिदीको घर चाहिँ यो उहाँहरूले लथालिङ्गै बनाएको ठाउँ, यो हेर्नु होला पिल्लर पिल्लर उठाएको छ होइन, खासै धेरै खर्च त लाग्दैन। र हामीले चाहिँ लगभग लगभग 1 लाख जतिको सामान ल्याइयो, अझै पुगेन, तर त्यही भएको कारणले गर्दा सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ यहाँ पुरै श्रमदान पनि भोलिदेखि यहाँ हामी सुरु भइरहेको छ। आज सामान जुटाउँदा दिनभरि जुटाउँदा दिन गयो। अब यो फाँडफुँड गर्ने होला होइन, यो फाँड्न आउँछ? हँ, म सिकाइदिउँ कसरी गर्ने। यस्तो खु यो यसरी फाँड्ने हो भोलिदेखि। अनि यो त के अरे होइन, यस्तो हो क्या यो होइन, यो के को सब्जी हो कि सब्जी होइन? ओके, फाँड्ने हेर्नु, यो हेर्नु ल, यो हे यस्तो होइन। ओके, भोलिदेखि हाम्रो यो घर कसरी सुरु हुँदैछ ला, यो पो देख्दैछ है, फेरि हुन्छ होला नि। ओके, र यहाँनिर चाहिँ कति कोठाको घर हुन्छ भने अब यहाँनिर एउटा कोठा यो पहिल्यै उहाँहरूले बनाइसक्नु भएको छ होइन। यसको रुख कहाँ छ हौ? लाउनेलाई हँ है ल, यो चाहिँ कस्तो हो भने यहाँ एउटा कोठा, यहाँ एउटा कोठा, यो प्यासेज बनाउनु भएको रहेछ होइन। अनि यतापट्टि एउटा कोठा ठुलो होइन। अनि मेन छिर्ने ढोका चाहिँ यो रहेछ उहाँहरूले बनाउनु भएको है। अब यस्तो हो नि त, पैसा भएको भए पहिल्यै उहाँहरूले बनाइसक्नुहुन्थ्यो होला। अब उहाँहरूको वास्तविक घर भनौँ कि गोठ भनौँ कि जे भने त्यही हो होइन, यो पछाडिको देखिराख्नु भएको छ। अब हामीले आज चाहिँ यो नछाडौँ, यहीँ राखौँ। हामीले आज सामान के के ल्यायौँ त है, म त्यो पनि कुन यो फाँडिसक्नु?
त्यो खोइ फाँडो भएको त्यो फाँडिसक्नु न पहिला।
हँ खै फाँडौँ ल, म फाँड्छु ल, एकछिन एकछिन है, फाँड्नै पऱ्यो नि त। हजुर, फेरि मुनिबाट चोके फुत्तैमा।
यस्तो हुन्छ कहिले त्यस्तै फाँडिन्छ?
हँ, कसरी फाँड्ने त? ए त्यस्तो होइन,
फेदबाट हान्ने हो यसरी।
हेर ल, ल त्यस्तो होइन हौ, उख्ल्यो त यो त। ए अँ विक्रमले पारा ल्यायो। ए नि त ल। ओके, यहाँनिर आज हामीले ल्याएको सामानहरू पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु है। र हामी के भन्न चाहन्छौँ भने सामान ल्याइयो, श्रमदान हुने भयो, तर अब हामीसँग अलिकति पैसा पुगेन क्या। झ्याल ढोका एकछिन अब म यहाँ थोरै इन्फर्म गर्दैछु।
पहिला यो काम गर्ने।
झ्याल ढोका पैसा अलिकति पुगेन, हामी अलिक तनावमा छौँ होइन। त्यो भएको कारणले गर्दा आफैले मूल्याङ्कन गर्नु होला। कतिवटा ढोका हुन्छ भने एउटा दुईवटा, कति दुईवटा ढोका हो, ए तिनवटा ढोका, एउटा दुईवटा तिनवटा, यो कोठाको लागि, यो कोठाको लागि यही एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा कोठा, ए पाँचवटा ढोका, अनि झ्याल एउटा दुईवटा, योसँग तिनवटा, तिनवटा झ्याल र चारवटा पाँचवटा ढोकाको लागि कति पैसा चाहिन्छ त होइन। इभन अल्मुनियमकै ढोका लाउँदा पनि 7,000को दरले कति गयो त होइन, 7 पञ्चे 35,000 समथिङ त्यस्तै गयो ढोकामा। अनि अब झ्याल तिनवटा झ्याललाई पनि त नर्मली अब 9-10 हजार त गइ नै हाल्छ है, अल्मुनियमकै लाउँदा पनि। तिनवटा ढोकालाई 30,000 त गइ नै गयो र 30 र 35ले लगभग लगभग 60-65 हजार चाहिँ गयो। अब हामीसँग त्यति जति पैसा जुट्यो भने चाहिँ यो घर कम्प्लिट चिटिक्क बन्छ भन्न चाहन्छु है। र आज हामीले खै त्यो खुर्पा फाँडिसकेको, ए साँच्ची एकैछिनमा फाँडिसक्यो यार यो मान्छेले। ओके, हामीले यो कोरकार पनि गऱ्यौँ यहाँनिर है। यो के को लाग्यो त खोर्सानी है खाँदा एकछिन ल, यो नटिप्नु नटिप्नु है, यसो गरौँ, योलाई चाहिँ उता लगेर टिपेर राख्ने ल, भरे खानुपर्छ यसलाई।
जान्छ अब खोर्सानी।
र तपाईँहरूमाझ यही जानकारी गराउँछौँ। र हामीले चाहिँ सामान आज के के ल्यायौँ भन्दाखेरि आउनुलाई म देखाउन चाहन्छु है। आया हौ, यो पनि लानु त साइडमा राख्नु। र हाम्रो भोलिदेखिको काम सुरु यहाँनिर उहाँहरूको उपचार पनि सक्सेस भयो, खुसी लाग्यो। आज ल्याएको सामानहरू देखाउँछु है म। ल नमस्कार है हजुर, नमस्कार। आउनुभएछ, कहाँदेखि आउनुभएको नि हजुरहरू? यतैको हो? ए हो, ल ल। खै यहाँ त हामी खै के गर्न आँटिआँट्यो यो त। ल यहाँ सामान आज आएको हाम्रो यो ब्लक हामीले चाहिँ यो लगाएको छौँ होइन। यो के हो थाहा छ यसको नाम? मैले भनेर त होला नि यो, पहिला थाहा थियो? ओके, यो हाम्रो लगभग लगभग कम्प्लिट पुग्ने गरी झरिसकेको छ। अनि सिमेन्ट पनि हामीले कति बोरा ल्यायौँ? 20 बोरा होइन? ओके, 20 बोरा ल्यायौँ। त्यो 20 बोराले चाहिँ यो मात्रै जोड्न पुग्दो रहेछ क्या। अब यो भुइँ ढलान गर्नु छ नि यहाँ तलको। ओके, आउनु ल यता तल। अब यो 20 बोरा यो सबै कम्प्लिट ढलान गर्नको लागि चाहिँ अब यहाँ मुनि सोलिङ त लाउनै पऱ्यो, ढुङ्गा लाउनै पऱ्यो होइन। यो कम्प्लिट ढलान गर्नको लागि चाहिँ हामीलाई लगभग लगभग 50 बोरा सिमेन्ट चाहियो है। ओके, 20 बोरा हाम्रो आइसक्यो, पुगिसक्यो, पैसाले पुग्यो। अब यहाँ चाहिने 50 बोरा सिमेन्ट ल्याउनको लागि चाहिँ त्यो पैसाले पुगेन क्या। अब टिनको कुरा आयो। टिन चाहिँ हाम्रो के संस्था पो भन्नुभयो? जस उहाँको जनजागरण, ओके, जनजागरण संस्था हुनुहुन्छ, उहाँहरूले टिन उपलब्ध गराइदिने भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु भने। अब अर्को कुरो के रहेको छ भने काठ। ओके, माथि त काठ त चाहियो बनाउनुको लागि, काठ पनि यहाँ वनबाट चाहिँ उपलब्ध गराउनु भयो, तर चिराउनु त पऱ्यो नि त, काठ त मुढा त दिनुभयो, चिराउनु पऱ्यो। हो, त्यो चिराउनु पनि पैसा हामीसँग सकिएको अवस्था छ। अब आज ल्याएको सिमेन्ट पनि देखाउन चाहन्छु, यता आउनुहोस् ल है, उहाँहरूको वास्तविक घरभित्र छिरौँ न। खै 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 आम्मै के हो यस्तो? ए यहाँ आउनु होला। ए यहाँ त यी के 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 बनाउँदैछन् हौ यहाँनिर। ओके, हामीले ल्याएको यो सिमेन्ट 20 बोरा है, यी मजाले छोप्नु भएको छ है। ल यो सिमेन्ट आयो, अब 20 बोरा आयो, अब हामीलाई 50 बोरा चाहियो क्या कम्प्लिट मुनि ढलाइ गर्नको लागि। अब प्लास्टरै गर्नको लागि त अझै धेरै लाग्छ, अब त्यो कुरा नगरौँ, प्लास्टर गरिन्छ गरिँदैन होइन। यदि कसैले हजुरहरूले सहयोग गरिदिनु भयो भने हामी प्लास्टर पनि गर्छौँ, म यो पनि जानकारी गराउँछु। हामी बाहिर जाउँ न ल, म पहिला निस्किन्छु ल। खै खै ओके दिदी, अब तपाईँको घर बनाउनको लागि नि जति पनि पैसाहरू आएको थियो नि, त्यो आएको पैसाहरू सक्यो, अब सामान त आयो, कसो गर्ने त?
हजुर हजुर हजुर। अब के गर्नु, अब कसैले फेरि पनि अलिअलि सहयोग गरिदिनुहुन्छ कि भन्ने आश छ।
अब हाम्रो यो ब्लकमा लगभग लगभग 51,000 समथिङ गयो होइन।
हजुर
अनि यो तिरपाल प्लास्टिक र सिमेन्ट ल्याउँदाखेरि हाम्रो 20,000 गयो होइन।
हजुर।
अनि लगभग पैसा हामीसँग त्यति नै थियो, अब सिद्धियो, अब गर्ने के त?
अब अझै पनि अब यही यस्तो पिरियडमा अब पुरा काम गर्नु भए राम्रो हुन्थ्यो होइन, भइसक्दा पुरै नै काम होस् भन्ने चाहिँ मेरो सोचाइ छ।
सोचेछ है।
हजुर
ल ठिक छ, हामी त यही भन्छौँ, तपाईँको उपचार राम्रो भयो होइन।
राम्रो
अब तपाईँको यो झुप्रोलाई चाहिँ अलिकति यो तपाईँले बनाउनु खोज्नु चाहिँ भएको रहेछ, अब यसलाई चाहिँ यसो राम्रोसँगले चिटिक्क बनाइदिउँ भन्ने हाम्रो सोचाइ होइन।
खोजेको।
तर पैसाले गर्दो रहेछ क्या सबै थोक।
सबै कुरो पैसा हो, पैसा छैन त कोही केही पनि छैन।
हो हो हो, केही पनि छैन है। ल ठिक छ, म यही यताबाट फिल्ड पनि फिल्डमै आउँछु है। हाम्रो सानो बहिनी आउनु यता, हाम्रो रुन्ची बहिनी। ओके, यहाँ आउनु रुन्ची बहिनी, तपाईँको नाम रुन्ची हो अबदेखि है। यहाँ त आउनु नि त। ओके, अब मैले तपाईँलाई हिसाब पनि कडाक्रुक भनिहालेँ होइन, अघि नै दिउँसैदेखि हाम्रो सल्लाह पनि भइरहेको थियो। अब के गर्ने त, पैसा त छैन त, पैसा त माले माडुङ के भन्छ विक्रम, त्यही भन्छ। के गर्ने, के घर बनाउँदा बनाउँदै अब छोडिराख्ने हो कि?
अब होइन, अझै पनि अब सहयोग गर्ने सहयोगीदाताहरूलाई अझै पनि अनुरोध गर्दछु, अझै सहयोग गरिदिनु होला।
भन्न चाहनुहुन्छ होइन? अब घर त बनाउनु पऱ्यो नि त होइन। तपाईँ नरुनु क्या, फेरि तपाईँको नाम रुन्ची राखिदिन्छु फेरि है। अब साँच्ची कुरा भन्नुपर्दा उहाँको घर बनाउनु छ हामीले होइन। अब यहाँ हेर्नु, यो टिनहरूको अवस्था देखाइदिनु होला। त्यो बिचरा त्यो भाटाले चाहिँ यसरी दाउराहरू के केले, मुढाहरूले के केले चाहिँ छोपेको छ होइन त। अब अलिक ठुलो हावा आयो भने बडाङबुडुङ उकाएर लगिदिन्छ। अब मुनि पुरै त्यो पानी चुहेको छ। अब यो टिन फेरि रियुज गर्न पनि सकिन्न, त्यस्तो अवस्थाको छ साँच्ची भन्नुपर्दाखेरि। र यो घर कम्प्लिट गर्न खासै धेरै खर्च पनि लाग्ने होइन, किनभने टिन उपलब्ध भएको छ, काठ उपलब्ध भएको छ। बस यहाँ मुनि सोलिङ गर्नलाई चाहिने सिमेन्ट 50 बोरा जति, अनि झ्याल ढोकाको समथिङ 60-65 हजार रुपियाँ लाग्दो रहेछ। ओके, यति पैसा भयो भने यो घर बन्यो क्या है। हजुरहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ यी नानीको लागि, उनको आमाको लागि सकेको सहयोग गरिदिनु होला। र भोलिदेखि हामी पूर्ण रूपमा यहाँ ब्लक जोइन गरेको भिडियो पनि तपाईँहरूमा राख्नेछौँ होइन। अब काम त गर्नु पऱ्यो, जसरी भए पनि अड्काउनु त भएन, जतिसम्म हुँदै जान्छ त्यससम्म गर्दै जान्छौँ। र आशा चाहिँ एउटा हजुरहरूको चाहिँ एउटा के रहन्छ भने कतै सहयोग गर्नुहुन्छ कि भन्ने नै हाम्रो आश रहँदै हामी दिनकै उहाँको घर बनेको अपडेट राख्नेछौँ भने कविता तामाङको पनि घर लगभग लगभग यति यति माथि वाल उठिसक्यो, त्यो पनि तपाईँहरूमाझ हामी उदयपुर पुगेर अपडेट राख्ने बाचाका साथ म खेम देवान यो छोटो जानकारीबाट तपाईँहरूमाझ बिदा हुन चाहेँ। हस्त, नमस्ते।